रवि लामिछानेलाई भेटेपछि रास्वपाको नयाँ रणनीति बाहिर आउँदै रूपन्देहीबाट फर्कने बित्तिकै रास्वपाले युवा केन्द्रित फ्युचर लिडर्स समिट गर्दैछ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रूपन्देही 3 को उपनिर्वाचनको तयारी स्वरूप रूपन्देही भ्रमणका क्रममा रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई भेटेपछि थप ऊर्जाको लागि खुराक लिएर आएका छन्। रूपन्देही 3 मा त छँदैछ, रास्वपाले यही चुनावबाट मिसन 84 को समेत तयारीको रकेट लन्च एकैचोटि गर्यो भन्दा फरक नपर्ला। यतिबेला रविसँग भेटेको र नडराई रविले काम गर्नु भनेपछि रास्वपाले देखाएको हिम्मत, रविले रास्वपा नेताहरूलाई दिएको खुराक नौ मान्ने गरिएको छ। हस्ताक्षर अभियानले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी इत्यादि दलको 84 को भोट कम गर्दै निद हराम गरेको रास्वपाले नयाँ अभियान सुरु गर्दा एमाले, काङ्ग्रेस, माओवादी नेताहरूको सातो जाने विश्लेषकहरू बताउँदै आएका छन्। हस्ताक्षर अभियानबाट तर्सेका अरू दलहरूमा अब रास्वपाले के गर्छ भन्ने बहस हुने गरेको स्रोतले बताउँदै आएको छ। यसैबीच रास्वपाले युवा नेतृत्वकर्ताहरूको सम्मेलन फ्युचर लिडर्स समिट 2025 गर्ने भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पारेर समिट गर्न लागि रास्वपाले जानकारी गराएको छ। अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 मा पर्दछ। नेपाली समय अनुसार यही साउनको 27 गते अन्तर्राष्ट्रिय युवा दिवस परेको छ। रास्वपाको युवा तथा खेलकुद विभागले फ्युचर लिडर्स समिट आयोजना गरेको हो। कार्यक्रम मार्फत युवाहरूको सामाजिक, राजनैतिक तथा आर्थिक क्षेत्रमा सशक्तिकरण, सिप विकास, जटिल पहुँच तथा साक्षरता र मानसिक स्वास्थ्यप्रतिको सचेतना अभिवृद्धि गर्ने उद्देश्य लिएको रास्वपाले जनाएको छ। समिटमा 77वटा जिल्लाबाट युवाहरूको उपस्थिति रहने विभागले जनाएको छ। कुपन्डोल हाइट ललितपुरमा अवस्थित म्याक्सिम्स इभेन्टमा कार्यक्रम आयोजना गरिएको छ। समिटमा विभिन्न उत्पादन, प्रबन्ध एवं उद्यमशीलताका स्टलहरू समेत रहनेछन्। कार्यक्रममा युवा उद्यमशीलता, नवप्रवर्धन, इनोभेसन, डिजिटल साक्षरता, सामाजिक विकास, खेलकुद जस्ता क्षेत्रमा क्रियाशील व्यक्तिहरूको सहभागिता रहने रास्वपाले जानकारी गराएको छ। यसबाट रास्वपाको युवामा भएको क्रेज अझ बढ्ने विज्ञहरूको दावी छ।